एउटा चाहिँ स्क्यान कि स्क्यान भन्दैछ, पेटमा भोक लागेर उसलाई चाहिँ।
पता नहीं।
मलाई चाहिँ मुखमा।
रहेको छ गाइस, हामी चाहिँ यस्तो भएर आएको छौँ सबैजना।
हामी चाहिँ यस्तो छ।
हामी चाहिँ यस्तो छ गाइस।
ए मारी अटेको केएफसी त देखेको छैन। ए के अरे पिज्जा पिज्जा ल देख्यो। यसमा त उयो दिँदैन, चिजहरू किन दिँदैन? यस्तो मुला पिज्जा चिजहरू किन?
के गरेर नखाने?
के भएको छ क्या तिमीलाई?
Hi everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै आराम कुशल नै छु। अनि को को कता कताबाट हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होला प्लिज। अनि म चाहिँ कहिले कसै यसो भिडियो बनाउने गर्छु होइन, यसो खाएको ओढेको यताउता। नयाँ हुनुहुन्छ भने पुरानो हुनुहुन्छ भने त चिनिहाल्नुहुन्छ। अनि आज चाहिँ हामी जान लागेको सुसाइड घुम्नको लागि सबैजना साथीहरू। भोलिदेखि चाहिँ ईद सुरु हुन्छ, भोलिदेखि हो या पर्सिदेखि, भोलिदेखि चाहिँ जे होस् ड्युटी चाहिँ भोलिदेखि छुट्टी छ अब 4-5 दिन। अनि त्यही भएर भोलि अब अर्को ड्युटी भयो भने जान्छौँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज हामी घुम्न हिँडेको। अनि केटीहरू चाहिँ रेडी भएर परै छन्, आउँदै आउँदैनन्, के गर्नु। म चाहिँ यहाँ कुरिराखेको छु। अनि हामी चाहिँ एउटै खालको कुर्ता लगाउने भन्ने सोच भएको भएर अब जान लागेको छौँ पसलमा। हेरौँ कहीँ कति मिल्छ, मिल्यो भनेदेखि उयो गरिराखेको छौँ। छिटो आउनु आउनु दिदी। सरुले सोधिराखेको थियो।
कसले?
सरुले अस्ति त्यो हामी चटपटे खाएको भिडियोमा।
मैले हेरेको।
अनि कमेन्ट रिप्लाई गर्नु पर्दैन?
मैले गरेको छैन, मैले गरेको छैन, मैले गरेको छैन।
कहाँ गरेको छ?
त्यो हेर त्यहाँ। मैले अघि दिउँसो पो हेरेको त। गाइस, यिनीहरूले मलाई सम्झिँदैन, थाहा छ? मेरो नामै दिएको छैन त्यहाँ। म मेरो नाम दिएको छ कि भनेर मैले यस्तो वाच चटपटे खाँदाखेरि, तर चटपटे चाहिँ राखिदिँदो रहेछ गाइज। खाएँ, मेरो ड्युटी थियो गाइज त्यतिखेर।
त्यही त, सरुलाई कमेन्ट रिप्लाई दिनु पर्दैन भनेको। सरुले सोधिरहेको छ त्यहाँ, अनु दिदी चाहिँ खोइ भनेर।
तिमीले पनि रिप्लाई दिनु पऱ्यो त।
अनि दिइहालेँ नि म त। यसो सोध्ने मान्छेलाई अब मेरो भ्युवर्सहरूले तपाईँहरूलाई पनि उयो गरेपछि त नि के साह्रो अँधेरो भयो। ल गाइज, बाहिर
मलाई सम्झिने मान्छे पनि रहेछ भनेर सोचेँ मैले चाहिँ, खुसी लाग्यो। बहिनीलाई मुरी मुरी धन्यवाद मलाई सम्झेकोमा। मेरो नि कोही कोही मान्छे रहेछ सम्झिने।
मेरो
अनि यो प्रतिभा के हो?
यस्तो गरेको।
म पनि लाज लागेर यस्तो गरेको ल यहाँ
तपाईँले सल ल्याएन?
अह, किन ल्याउने नि?
म त यत्तिकै हिँड्छु।
अनु दिदी चाहिँ टी सर्ट हालेर हिँड्नु।
ओइ, के भन्दैन भने?
के
कपाल त लामो छ नि त, मेरो छोटो छ नि त।
छेक्दैन कि पछाडि। त्यही भएर यो सल बोकेको भनिरहेको छु त नि, यसो गरी फोटो खिच्दा मात्रै भङ्ग गर्ने अनि यत्तिकै।
यस्तो बोकेर हिँड्छन् क्या हेर्नु। यस्तो भयो हाम्रो चाहिँ अहिले। पर पुगेर देखाउँछौँ पुरा लुक्स चाहिँ गाइस। अब जाउँ।
हामी यस्तो भएर जानु लागेको छ है।
ओइ जाउँ है, म फोटो खिच्न भ्याउँदैन अहिले।
तर 4:30 बजे निस्किने भनेको मान्छे हामी अहिले यहाँ सपिङ गर्दा गर्दै 6:30 हुन लागिसक्यो।
लु जाउँ गाइस, ल बाई बाई, धन्यवाद।
स्क्यान करके आया था त रूम पे वो स्क्यान करने वाला चीज तो।
हालत यस्तो छ, एउटा चाहिँ स्क्यान कि स्क्यान भन्दैछ, पेटमा भोक लागेर उसलाई चाहिँ।
पता नहीं।
मलाई चाहिँ मुखमा।
उसलाई चाहिँ के भएको छ अरे भन्नु त, के भएको छ अरे तपाईँलाई?
के भएको छ?
खानु मन लाग्यो अनि के भन्दै?
ए खानु त भोक लाग्यो, तर कुर्ता चाहिँ यस्तो टाइट भएछ क्या।
तिम्रो पनि टाइट भएर?
अनि यस्तो पुक्क देखिरहेको।
अहिले समुद्रमा फुट्यो अर्को बेला फुक्क हुन्छ त्यो खाऊ।
यो मान्छे उता बसिरहेको छ ढ्यामाक्क परेर एउटा मान्छे चाहिँ। यहाँ म चाहिँ घरि यता कोच्रेको छु, घरि उता। ए भगवान्, म त मोटो भएर पनि मेरो सिट पाएन गाइज। सिट खुलाइदिनु पर्यो।
एउटा गाडी एउटा गाडी किन्ने पैसा कमाउनु पर्यो, यसमा भएन।
हाम्रो ग्याङ धेरै भयो। ल गाइज, हामी यसरी जाँदैछौँ।
पर्यो।
अब कहाँ पुगेपछि देखाउँछ। म त कस्तो भयो कोइटे न।
अब समुद्र पुगेपछि हल्का चुप राख।
लु हाम्रो आउटफिट अफ the day चाहिँ यस्तो रहेको छ गाइज। हामी चाहिँ यस्तो भएर आएको छौँ सबैजना।
हामी चाहिँ यस्तो छ। हामी चाहिँ यस्तो छ गाइज।
पछाडि यस्तो छ,
यो
हेर नक्कलीहरू
खै छोड छोड, मेरो पनि देखाऊ।
यस्तो छ,
यस्तो गरेर हिँड्न नि सबैजना खानु न।
अगाडि यस्तो छ।
मेरो चाहिँ यस्तो छ।
है कसरी उज्यालो आएको त तिम्रोमा त?
त्यो मेरो जादु मन्त्र हो।
पखै म आउँछ है, तिमीहरू छोडा हो त्यसरी आउन सबैजना। अलिक पर जाऊ त।
ए राम्रोसँग आएछ नि त, म कस्तो लाग्यो?
खै आउनु न अनि तपाईँ पनि।
राम्ररी के सेतो थियो बरु मेनुका
कसरी आउनु
ल ल खै
आइपुग्ने।
बिर्सेछ नि त।
ल चस्मा सस्मा लाउनु छिटो
ल छिटो आऊ, म त पछाडिबाट यसो जान्छु फेरि।
जानु जानु सबैजना। होइन सबैजना उता जानु, म उयो गर्छु यहाँ। आमामा हिरोनीहरू हेर्नु त। ल आउनु न आउनु, ल छिटो।
भयो
अँ भइरहेको छ क्या, भुँडी घटाउनु नि दिदी। अलिक मुख छेप्यो। आमामा कमका छन् त, आउनु न आउनु, सुई सुई आइहाल्नु क्या, पछि पछि आइहाल्ने हो।
आएको आएको गर्नु न। जाऊ तिमी कुद्दै जाऊ। त अलि उतैबाट यसो गर्नु क्या, तपाईँको टाउको घाँटी काटिन्छ क्या।
हो र?
अलिक पऱ्यो हो त्यहीँबाट यस्तो गरेर उता जानु हो, त्यस्तो गरेर अनि सबै देख्छ।
ल अब गर्छु।
लु जानु, तपाईँ पनि जानु त।
वाह
वर नआउनु क्या साह्रै। मेनका हो त्यहीँ गएर त्यहीँ हो।
ए
भयो,
अँ जानु तपाईँ पनि
कस्तो राम्रो देखेर। आया मेरो पेट ठुलो देख्छ क्या।
फेरि।
उसले छेकिहाल्यो।
ल आउनु आउनु आउनु। कस्तो राम्रो देखेको है उता सिन त। ल हो त्यहीँबाट गर्नु।
यस्तो हुन्छ गाइज। अर्को मोडलले फेरि उता टक्क यो उसले चाहिँ फर्स्ट टाइम लगाएको हो, दुईजनाले चाहिँ फर्स्ट टाइम लगाएको हो।
भयो भयो।
बुझ भाइ टाइम
खोइ यहाँ अलि राम्रो ठाउँबाट खिच्नु न बहिनीहरू।
मैले साथी हौ अहिलेसम्मै लाएको थिइनँ,
अलिक परबाट भन्नु तपाईँको अनुहार
देखिरहेछ देखिरहेछ, तर हावा धेरै आएको होला।
अहिलेसम्मै लाएको थिइनँ यो।
अब हामीसँग चाहिँ माइक छ।
गाइस कस्तो देखेछौ? मेरो पेट चाहिँ अलिक सानो देखेछ होइन, म स्लिम छु।
अनुहार देखे छैन,
ल
कतिमा लु फोटो खिच्नु त यहाँ कस्तो तपाईँ क्यामेरा त रिमरिम आयो।
के भन्ने के अरे अनि दिदी,
गाइस म कस्तो देखेछु? राम्रै देखेछु, स्लिम देखेछु।
मलाई देखेँ सिली माथि माथि।
यहाँको सिन चाहिँ यस्तो रहेको छ यहाँनिर टक्कै साथीहरू।
कस्तो राम्रो देखेको है।
अँ उसकोमा पनि देखा।
मैले जादु गरेँ हो क्या, जादु मन्तर मन्तर।
म कस्तो देखेछु
राम्री अनु दिदी अलवेज राम्री हो। तपाईँको छोराछोरीले त देखेको छैनन् होला मेरो भ्लग, अब मेरै दिदीबहिनीले हेर्छन्, राम्री छन्। बिचरा यहाँ नभई नभइकन पनि कस्तो बिजोग गरेर लाएर आएको छ अनु दिदीले।
गाइस? म यो बहिनीहरूको लागि
यतिको चाहिँ कुर्बानी दिनुपर्ने
यतिको चाहिँ म बनेको छु है गाइस।
साइज
क्योंकि
क्योंकि। अनि फुल पनि देखाइदिन, फुल
ए गाइस मेरो यहाँ फुल पनि छ है, हेर्नुहोस्।
यो चाहिँ मेरो रोजाइ हो,
किनभने बहिनीहरूको इच्छा पुरा गरिदिएको है गाइस, यतिको छु
त्यस्तै हो। अब आफ्नो इच्छा पुरा गर्ने बेलामा जिम्मेवारी पुरा गरेर हिँड्यो। अहिले हाम्रो इच्छा भए पनि पुरा गरिदिँदैछ। अलिक यतै जानु, यतै उज्यालो देखिन्छ नि, यहाँ चाहिँ फोटोसुट हुँदैछ। तर भोक लागिसक्यो गाइस मलाई, साँच्ची भन्नुपर्दाखेरि।
म त। खानुभन्दा नखाने बेस छ गाइस, मेरो पेट टाइट छ लुगा।
अनि अस्ति नै चाहिँ दिदीले के अरे मैले आफूले आफूलाई गिफ्ट गरेको भन्दाखेरि मेरो दिदी चाहिँ हाँसेछ, आफूले आफूलाई गिफ्ट गरेको रे भन्दै यो हामीले आफूले आफूलाई गिफ्ट गरेको। ल गाइस यस्तै हुँदैछ हाम्रो चाहिँ। अब हामी चाहिँ थोरै फोटोसुट गर्छौँ, त्यसपछि केही कुरा खान्छौँ। मम्मीले मगायो भने
आफू जसरी भयो त्यसरी चाहिँ खिचेको नि।
तिमी हिँड्ने हो नि त, तिमी हिँडेर मिलाउने हो नि त।
यसरी फाइट पर्छ गाइस, फेरि यसरी फाइट पर्छ।
होइन के हिँड्नु पर्दैछ राम्रो
गाइस म चाहिँ स्लिम भएर कपडा पनि अलिकति के अरे टाइट भएको अवस्था।
भन्नु रोशनी दिदी,
सबैभन्दा स्लिम त म छु,
तपाईँभन्दा स्लिम त मै होला,
70 केजीको स्लिम।
तपाईँको हाइट छ नि त, त्यही भएर तपाईँले त्यस्तो मोटो देख्दैन। कस्तो राम्रो देखेको छ हौ सिन।
अँ है,
यस्तो छ गाइस। यहाँ त झन् अलिअलि राम्रो देखेछ र लाइट बालेर हेर्दा त लाइटै बालेर हेर मायाले भन्नु।
चिलायो। यो गीत नबनाउनु आएन भन्नै आएन के हो खै त
सुन न के
बुढीमाको फेरि त्यस्तो।
नदेखाउ गाई त्यतिखेर।
ऊ जुनको तल छौँ हामी। म चाहिँ यहाँ छु गाइस। भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो। स्विमिङ गर्न आएको मान्छेको हालत यो छ।
नदेखाउँ गाइस, यहाँ मेरो यो पोका पोकिने देखेछ।
यस्तो छ, यहाँ यस्तो छ, टल्के त पुरा तपाईँ त।
मेरो त आँखा पोलिसक्यो, अब त्यो समुद्रको पानी पोल्नु।
म चाहिँ यस्तो छु। भोक लाग्यो मम्मी, मम्मी भोक लाग्यो मम्मी।
रोका आउँदैछ, रोका।
बोली मान्छे हिरा मोती सबै हुन्छ।
जाने बेला भइसक्यो। अब भर्खर यहाँ चाहिँ यस्तो आउँदैछ। यहाँ त के तिमीलाई त सुत्नु आएको क्या हो? सुत्नु आयो हो?
के गर्छ? उही उही गर्छ हो फेरि।
उही
नाइट आउट आएको केटीहरू हो यो। नाइट आउट आउने मुख हेर त म।
आयो होला नाइट। म ले के अरे हो सुतेर
नाइट आउट आउने
मलाई
यता देखाउ न, यता नाइट आउट आउने
अनि यही त हो त नाइट भनेको, आउने सुत्ने।
तर मान्छे टेम्पर हाई बनाउँछ। अहिले चाहियो अरे यस्तो गरेर
मेरो मोबाइल चार्ज सकिसक्यो, जाउँ घर।
यो होस्टमा को कसलाई
हाम्रो उता
के गर्नु जिन्दगीमा यतिको चाहिँ हुनुपर्छ।
दिवाली कम्पनीको
ल्याउनु त, यहाँ मेरो काम छ।
लाइक हान्ने हो
कसलाई लाइक हाने
ल ल नानी ल,
पुरा तपाईँ त झिलिक्कै बोलेको देख्छ त। के भरे तपाईँलाई चाहिँ लु भाषण हान्ने रे।
अनलिमिटेड छ हाम्रो त छुट्टी।
आँखा दुइटा पोल ए पोल्ने
आँखा दुइटा पोल्यो भन्छ त।
Same to you.
ऊ त्यसरी ऊ होइन न, ऊ साइकलमा
म पनि त्यसरी नै जान्छु साइकलमा।
ए 80 वर्षको बाजे
ऊ ढल्यो भने उठ्नु सक्छ क्या तपाईँ त।
साइकल छ मेरो बेइज्जत गर्दैछ गाई।
जिस्काएकै अन्दितलाई गाइज, रिसाउँदैन क्या मान्छे, त्यही भएर जिस्काउनु मजा लाग्छ। अब रिसाउने मान्छेलाई त हुन्छ।
लौ फेरि कता गयो झोर्ले हजुर, झोर्ले झोर्ले।
बाउ लगाएपछि कसो के लाग्छ र?
दिमाग
मेरो चाहिँ चार्ज छैन क्या, अनि म चाहिँ अलिअलि भिडियो गर्दै बसिरहेको छु। के गर्ने हौ मलाई?
डिम्पलजी welcome.
खोइ रोशन दिदी, ऊ त्यहाँ चिया लिएर आउँछ जानु।
कहाँ कहाँ पाउँछ?
पिज्जाको वेटिङमा बसेको हामी चाहिँ। ए पिज्जा आइसक्यो, केएफसीको वेटिङमा बसेको। यहाँ तिनजना खानुलाई बसिरहेको छन्। पिज्जा चाहिँ आइसक्यो। अनि प्रतिमा चाहिँ ऊ त्यहाँ, म चाहिँ यता छु।
यो कि यो रहेछ क्या।
लु लु ओपन गर, ओपन गर, खाउँ अब पिज्जा।
खाँदै
अब के गर्नु त, फर्किन्छ?
मन परेन, म त खाँदिनँ, मन परेन होइन, म खाँदिनँ, मन पनि पर्दैन।
लु नखानु, मै खान्छु। ओपन गर्ने गाइज यहाँ, यता यहाँ आउनु पर्छ। यो अटियो त होला नि क्या, हेरेर आउनु त जानु। हौ क्यामेरामा अटियो क्या, यहाँ छ क्यामेरा।
ए म त रानीमा केएफसी पाएँ क्या निन्जा।
रानीको पानाहरू जसैसँग बसेको
गएछ है। ए त्यो हेर्न अहिले
अनि अरू बेला त अग्लोमा साथी हो त हेरि।
हो त मै
ए मारी अटेख केएफसी त देख, ए मारी अटेख केएफसी त देखेको छैन।
केएफसी
ए के अरे पिज्जा पिज्जा ल देख्यो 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 अहिले
केएफसी भए पो देख्छ अन्त।
काट्नु नै काट्नु आएन मलाई त।
देख्यो देख्यो। ऊ त्यो पछाडिको बाजेलाई पनि देख्यो, उता बजैलाई पनि देख्यो।
बाजे बोजे सबैलाई देख्छ।
हन्तेकाली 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 हन्तेकालीहरू
मलाई दिने हो कि
घिचन देवीहरू होइन, घिचन देवीहरू।
खाएको जस्तो गर्छ भनेर।
के पिज्जा यो चाहिँ?
चिकन रान्च
चिकन रन
यसमा त उयो दिँदैन, चिजहरू किन दिँदैन?
लु खाउँ गाई,
यस्तो मुला पिज्जा चिजहरू किन नदिँदो रहेछ?
खाइल गाई, माल नचिनेपछि यस्तो हुन्छ गाई।
ए त्यस्तो मुला खानु पऱ्यो होइन।
नपाल्नु हौ लाइट
एक बाइट खाइज, एक बाइट मात्र खान।
अह अह मलाई मन पर्दैन। No, I don't like.
यिनीहरू यस्तो भन्छ पहिला, यो मैले खाँदैछु हो पत्रिएको यिनीहरू।
मैले त पहिला खाइसकेँ कि मलाई
पिज्जा चाहिँ खाऊ तर यो नखाऊ।
किन गर्नु?
म नाच्छ।
यो क्या यस्तो पिज्जाको नि अलग अलग हुन्छ नि त।
ऊ यहाँ पिङ्क थियो नि, पिङ्क थियो
मैले त खाएकै यही हो। तिनीहरूको माथि गएर खानु।
हामीले त उयसमा खाएको थियो,
नेपाल त
हजुर।
उहाँ यहाँ देखाएर उहाँ के गर्नु बसिरहेको है?
व्हाइट कलरको हिजाब।
लु खानुहोस् हजुर, खानुहोस्। चिसो खाउँ त, चिसो खाउँ।
तिम्रो लागि कति दुःख पाएँ।
हामीले चाहिँ पिज्जा खाइसक्यौँ, यो रोशनी दिदी चाहिँ फेरि पिज्जा नखाने अरे भनेर।
कोल्ड ड्रिङ्क छैन? सिरियसली?
छैन त।
मैले भनेको होइन अघि नै, कोल्ड ड्रिङ्क नि उयो गर्नुपर्छ।
गरेको हो त होइन?
त्यही हो, किन नहुनु?
कोल्ड ड्रिङ्क त्यसले खायो।
त्यो पोकामा के छ त नि त्यसमा? ऊ त्यो उसमा।
यो त उयो हो नि।
French fry.
Cold ड्रिङ्कको लागि छुट्टै उयो गर्नुपर्छ अर्डर।
होइन हौ,
होइन,
अहिले दिँदैन क्या त्यो, कहिले काहीँ त्यो उयो हुने।
कहिले काहीँ होइन, यसमा बकेटमा
दिनुभयो खै त अनि। त्यता छ। जुत्ता त खाइदियो। मैले अघि नै भने होइन, हुँदैन। अस्ट्रेलियन नियम अर्कै छ। अब हो, छोड्दे।
केएफसी खान लाग्यो गाइज।
मलाई चाहिँ देखेको छैन होला है त्यहाँ। गाइज, मलाई नि हेर्नु है।
आम्मा, हेर्नु है, हेर्नु।
माउन्टेन ड्यू पो खाने?
मेरो आयो।
अन्त खाने?
के हो?
के अरे?
ल, त्यसै।
चियर्स।
उल्टो पारेर यसरी के गरेको, नखाने?
के भएको छ क्या तिमीलाई? फ्रेसै छैन मान्छे।
माइलोको याद आयो।
केही न केही त भएको।
टाइममा खानु नपाएर होला त्यसो हो।
केएफसी खाने कि मासुवाला खाने?
केएफसी। त्यो सेलायो चम्चो खाऊ। तर यो पनि सेलायो।
नहाएंगे ना, अब नहाएंगे खाते।
त्यो धेरै पठाइदिन्छ त, 12।
12।
प्रमिला आएछ।
देखो, मेरे बोल रही है, प्रमिला बोल रही है। ये प्रमिला बोल रही है।
अब
यता छेउमा आएर बस्नु, उता
हालत के गर्दा?
आलु पनि यसको सन्तान आउँछ है। त्यो आलु कस्तो नरम छ। आलु खानु त मन आउँछ। आलुमा पाक्नु।
मासु दिँदैन खान्न
ल गाइज, हामी चाहिँ खान्छौँ, यसरी इन्जोय गर्छौँ। कस्तो भयो? कस्तो भयो?
इन्जोय भयो, खाना पाएपछि इन्जोय हुन्छ। अझै इन्जोय गर्न बाँकी छ गाइज। अझै हाम्रो यहाँ पिज्जा पनि छ।
Stay tuned guys. लु गाइज, हाम्रो चाहिँ अब अवतार चेन्ज भइसक्यो। अब हामी चाहिँ जान लागेको। यो मान्छे चाहिँ आज बिरामी हो, बिरामी कुर्नु आएको।
होइन, मिन्स नभएको।
भन्नु न, भन्नु केही हुँदैन।
मिन्स नभएको भए त खेल्थ्यो, फेरि के गर्नु त, दहमा बसेर।
त्यही पनि खेलौँ भनेको मानेन, उसलाई चाहिँ पिरियड भएको छ अरे। त्यही भएर ल अब हामी चाहिँ जम्पिङ गर्न जान्छौँ तिनजना, दुईजना चाहिँ हामीलाई कुर्न बस्छन्। ल जाउँ गाइज। आयो ल गाइज, हामी चाहिँ अब पौडी सौडी खेलेर नै आइपुगिसक्यौँ। ए अब मस्त नुहाउँछु म चाहिँ, टाउको दुखिरहेछ, कफी टक्क पिउनु मन लागिरहेछ।
रातभरि नसुत्ला।
हल्का उयो गरेर खानु पर्यो, पहिला त नुहाउनु पर्यो। ल गाइज, कस्तो लाग्यो हाम्रो भिडियो हेरेर साथ सपोर्ट गर्नु होला। यस्तै हो, दुईजना चाहिँ आज इन्जोय गरेनन्, हामी तिनजना चाहिँ गरियो। तर उयो भयो क्या, अलिक पानी चिसो रहेछ क्या आज चाहिँ।
अहिले चिसै रहेछ हौ अझै पनि।
ल बाई बाई गाइज। ए।